नमस्कार सम्पूर्णमा साहित्यिक न्यानो अभिवादन टक्राउँदै आजको बसाइमा पनि सीमा विषयमा एउटा गजल लिएर उपस्थित भइसकेको छु। यहाँहरू समक्ष सुनेर सल्लाह सुझाव अनि प्रतिक्रिया साथै यस च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। सही हुन्छ मेरो गजल। किन आफ्नै आमाको जवानी लुटाउँदैछौ, किन आफ्नै आमाको जवानी लुटाउँदैछौ, गर्दै यहाँ तिमीहरू मनोमानी लुटाउँदैछौ, गर्दै यहाँ तिमीहरू मनोमानी लुटाउँदैछौ। लिपुलेक लिम्पियाधुरा, लिपुलेक लिम्पियाधुरा छिमेकीले लग्न थाले, लिपुलेक लिम्पियाधुरा छिमेकीले लग्न थाले, राजनेताहरू गरिबको सिरानी लुटाउँदैछौ, राजनेताहरू गरिबको सिरानी लुटाउँदैछौ, किन आफ्नै आमाको जवानी लुटाउँदैछौ। कहाँ लुकाइराख्यौ हिजोका सन्धिहरूलाई, कहाँ लुकाइराख्यौ हिजोका सन्धिहरूलाई, बलभद्र र भीमसेनका कहानी लुटाउँदैछौ, बलभद्र र भीमसेनका कहानी लुटाउँदैछौ, किन आफ्नै आमाको जवानी लुटाउँदैछौ। आफ्नै आमाको छातीमा अरूले कुल्चिरहँदा, आफ्नै आमाको छातीमा कुल्चिरहँदा, बसी बालुवाटार बाट कालापानी लुटाउँदैछौ, बसी बालुवाटार बाट कालापानी लुटाउँदैछौ, किन आफ्नै आमाको जवानी लुटाउँदैछौ। हिजो देश लुटाउनकै लागि मित्रता गाँस्यौ, हिजो देश लुटाउनकै लागि मित्रता गाँस्यौ, आज आएर आफैले जानी जानी लुटाउँदैछौ, आज आएर आफैले जानी जानी लुटाउँदैछौ, किन आफ्नै आमाको जवानी लुटाउँदैछौ, गर्दै यहाँ तिमीहरू मनोमानी लुटाउँदैछौ। लिपुलेक लिम्पियाधुरा छिमेकीले लग्न थाले, लिपुलेक लिम्पियाधुरा छिमेकीले लग्न थाले, राजनेताहरू गरिबको सिरानी लुटाउँदैछौ, राजनेताहरू गरिबको सिरानी लुटाउँदैछौ, किन आफ्नै आमाको जवानी लुटाउँदैछौ। धन्यवाद। यी मेरो सीमा विषयमा रहेको छोटो गजल थियो, यहाँहरू समक्ष राख्न पाएँ हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरू सम्पूर्णले सुनेर यस मेरो च्यानललाई सब्सक्राइब, लाइक र सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेको विषय वस्तुहरूलाई लिएर यस रचना मार्फत सीमित पारी आफ्नो दुई चारवटा शब्दहरू यस गजल मार्फत लिएर उपस्थित भइसकेको यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु भन्दै यहाँहरू अबको यस बसाइबाट बिदा हुन चाहन्छु। हस्त, जय साहित्य।